नेपालका प्रमुख खाद्यान्न बालीहरूमध्ये चौथो अन्न बालीको रूपमा रहेको कोदो बाली नेपालको अधिकांश जिल्लामा उत्पादन हुने गरेको छ। कोदो उत्पादनका लागि सिन्धुली जिल्लाको माटो पनि उपयुक्त छ, तर युवा जनशक्ति गाउँघरमा बसी खेती केन्द्रित गर्न नसक्दा वर्षेनी उत्पादकत्व घट्दो अवस्थामा छ। सरकारले पनि कोदो बालीको महत्त्वबारे प्रचार प्रसार गरी उत्पादनसँगै उपभोग बढाउने नीति अघि सारी राष्ट्रिय कोदो दिवस मनाउन सुरु गरेको छ। तर काम गर्ने जनशक्तिसँगै आवश्यक कृषि औजारको अभाव झेलिरहेका किसानलाई बजारको एउटा सभा हलमा हुने कार्यक्रमले खेती गर्न उत्प्रेरणा प्रदान नगर्ने निश्चित छ। बरु गाउँमै बसेर जेनतेन पुर्ख्यौली पेसा धानिरहेका वृद्ध किसानहरूलाई गाउँमा युवा युवतीले परम्परादेखि गरिँदै आएको अर्म पर्म गरेर खेती नगरी खेतीयोग्य जमिन बाँझै राखेकोमा चिन्ता छ।
अघिको परम्परा अनुसार अर्म पर्म खर खेतालो गरेर खेतीपाती गरिन्थ्यो। अहिले चाहिँ सारा युवाहरू विदेशमा विदेशिनु भएको हुनाले यहाँ खेतीपाती लाउन नसकेर खेतबारीहरू बाँझा भए।
जिल्लामा कुल 10,842 हेक्टर क्षेत्रफलमा कोदो उत्पादन हुने कृषि विकास कार्यालयको तथ्याङ्क छ। जिल्लाको प्राय सबै भूभागका बारीमा कोदो उत्पादन हुने गरेको कार्यालयको तथ्याङ्कले देखाएको छ। तर किसानमुखी भएर रैथाने कोदो बालीलाई प्रवर्धन गर्न नसक्दा उत्पादकत्व बढाउन र यसको खानपिनबाट हुने फाइदाको विषयमा आम नागरिकलाई जानकारी गराउन सकिएको छैन। तर पनि पहिलो पटक आयोजना गरिएको प्रथम कोदो दिवस मनाउने कार्यक्रममा सहभागी सरोकारवालाले भने पहाडमा बसोबास गर्ने सबै मानिसले कोदोको परिकार खाएरै हुर्किएको हुनाले खानपानको शैली परिवर्तन नगरी रैथाने बाली कोदोको परिकारलाई खानपिनमा निरन्तरता दिने हो भने यस बालीको थप प्रवर्धन गर्न सकिने धारणा छ।
हामी पहाडमा अधिकांश मान्छेहरू हामी यहाँ उपस्थित, मलाई लाग्छ सबै पहाडमै जन्मेका छौँ। हाम्रो खाना खानकी नै बिहान बेलुकाको खानकी नै ढिँडो थियो। हामी त्यही ढिँडो खाएर, त्यही कोदाको ढिँडो, अरू मकैको ढिँडोहरू खाएर हुर्क्यौँ र हामीले बिर्सिँदै हामी सहर बस्यौँ। र अहिले कृषि ज्ञान केन्द्रको हाकिम साहबले भने चाहिँ हाम्रो चाहिँ अहिलेको यो खानपान शैली परिवर्तनले गर्दा हामीले त्यसलाई भुल्यौँ, हामीले भुल्नु हुँदैन, यसको सम्मान गर्नुपर्छ भनेर रैथाने बाली र परम्परागत कृषि प्रणालीको सम्मान।
नेपालको तराईदेखि समुद्र सतहदेखि 3100 मिटरको उचाइसम्म कोदोको खेती राम्रो हुने गरेको छ। कोदोको खानपिनले खाद्य तथा पोषण सुरक्षामा पनि ठूलो योगदान पुर्याउने गरेको छ। क्याल्सियम, फस्फोरस, आइरन प्रशस्त पाइने कोदो बाली उत्पादन गरी भण्डारण गर्दा कुनै क्षति पनि नहुने गरेको छ। यसको प्रयोग मधुमेह, उच्च रक्तचाप, युरिक एसिड, दम, रुगाखोकी, शरीर दुख्ने तथा झाडा पखालाको रोगीलाई पनि उत्तम मानिएको छ। यसको नियमित प्रयोगबाट यस्ता रोगहरू क्रमशः निदान पनि हुँदै गएको कतिपय सरोकारवालाको अनुभव छ।
फाइदा गर्ने रहेछ र गलतले पनि शरीरलाई चाहिँ स्टोनहरू चाहिँ गलत सबदिन सेवन गर्ने मान्छेलाई त्यो स्टोन पनि हट्ने रहेछ भनेपछि म यस्तो औषधि भएको ठाउँमा मेरो घर र माइती रहेछ भनेर म आफूलाई गर्व गर्न चाहन्छु।
पछिल्लो समय जलवायु परिवर्तनसँगै भित्रिएका विश्वव्यापी समस्याहरू, खडेरी, अतिवृष्टि, विभिन्न रोग किरासँग पनि जुझ्न सक्ने कोदो बालीबाट थोरै लगानीमा पनि आम्दानी गर्न सकिने कृषि विज्ञहरूको भनाइ छ। मानिसका लागि अर्ग्यानिक खाद्य बालीसँगै पशुका लागि पनि पौष्टिक आहारको रूपमा कोदोको नल मानिएको छ। त्यसैले कोदो खेतीको दायरा बढाई उत्पादकत्व बढाउन राज्यले कोदो दिवस किसानका खेतबारी मनाउने र कृषि प्राविधिकको पहुँच हरेक किसानसम्म पुर्याउनु पर्नेमा सरकारवालाको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।